नमस्कार, छ प्रश्नमा स्वागत छ। यतिखेर नेपाल 13औं दक्षिण एसियाली खेलको आयोजक राष्ट्र बनिरहेको छ र नेपाल यति बेला आयोजक राष्ट्रमा मात्रै सीमित छैन, नेपालले लिड गरिरहेको छ। अहिलेसम्मको पदकको तालिकालाई हेर्ने हो भने नेपालको साग गेममा उपस्थिति निकै शानदार देखिएको छ। अहिलेसम्म 23 स्वर्ण, 10 रजत र 13 काँस्य पदकको तालिका नेपालले प्राप्त गरेको छ र पछिल्लो समय भएका मार्शल आर्टका गेमहरूमा नेपालले निकै राम्रो प्रदर्शन गरिरहेको छ र फुटबलमा पनि सुधारिएको छ नेपालको प्रदर्शन भनिएको छ। साथसाथमा हिजो मात्रै भएको भलिबल गेम, विशेष गरी महिला भलिबल गेम, महिला भलिबल टिम जसले चाहिँ नि केही समय अगाडि मात्रै एबिसी सेन्ट्रल जोनमा शानदार गोल्ड मेडलसहित आफ्नो भूमि फर्किएको थियो, जसलाई सरकार र सम्बन्धित निकायले पनि निकै मान सम्मान र हौसला प्रदान गर्यो। यसपछि हौसिएको नेपाली महिला भलिबल टिमले यसपटकको सागमा गोल्ड मेडल कतै पनि जान नदिने एउटा प्रतिबद्धताका सहित मैदानमा उत्रिएको थियो र हिजोको फाइनल गेम जुन भारतसँग उसले खेल्यो, हिजोको फाइनलमा पनि प्रदर्शन निकै शानदार रह्यो, तर दुःख साथ भन्नुपर्छ हार निकै पीडादायी बन्यो। आजको कार्यक्रम छ प्रश्नमा हामी यसै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग यति बेला नेपाल भलिबल सङ्घका केन्द्रीय उपाध्यक्ष कुमारराज सुवेदीजी हुनुहुन्छ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हिजोको गेम यहाँले पहिला सुरुमा यहाँको आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ? हिजो जुन किसिमको हार नेपालको महिला भलिबल टिमले बेहोर्नु पर्यो, एउटा सम्पूर्ण आम नेपाली दर्शक त्यसबाट निकै हतोत्साही भएका छन्।
हजुर हजुर। यसमा मलाई चाहिँ के लाग्छ भने सबैभन्दा ठुलो कुरा भारतीय टिमसँग फाइनल खेल्नु, जो चाहिँ नि अब एउटा डिफेन्डिङ च्याम्पियन पनि हो हैन, दक्षिण एसियाली खेलकुदको भने भलिबलको भने उनीहरूसँग खेल्ने एउटा हाम्रो सपना थियो पहिला, तर आज हामी उनीहरूसँग एउटा कडा प्रतिस्पर्धामा आउन सक्यौँ र हामीले जित्न सकेनौँ, तर पनि एउटा रोमाञ्चक र एउटा शानदार प्रतिस्पर्धा हाम्रो नेपाली महिला टोलीले भारतसँग गर्न सक्यो र एउटा एकदम नेक टु नेकको प्रतिस्पर्धामा हामी पछाडि पऱ्यौँ। त्यसले हामीलाई निश्चित रूपमा पीडा दिएको छ, तर एउटा हामीले यसमा गर्व गर्नुपर्ने कुरा पनि छ, किनभने हाम्रा नेपाली चेलीहरू जो चाहिँ नि महिला राष्ट्रिय टिमबाट अहिले खेलिराखेका छन्, उनीहरूले जुन ढङ्गको खेल प्रदर्शन गरेका छन् त्यो साँच्चीकै उदाहरणीय छ, सराहनीय छ र अब भविष्यका दिनहरूमा निश्चित रूपमा सुधार गरेर अझै एउटा आत्मबल र आत्मविश्वास, एउटा व्यावसायिकता, सिप प्रदर्शन गरेर हैन उनीहरूले चाहिँ यो हाम्रो दक्षिण एसियाली तहमा हामी चाहिँ एउटा यो उपाधिको लागि हामी एउटा प्रबल दावेदार छौँ, नेपाल प्रबल दावेदार हो भन्ने कुरा प्रमाणित गरेको छ। हो, अब हामीले आशा गरेका थियौँ हामीले स्वर्ण नै ल्याउँछौँ, जसरी हामीले सेन्ट्रल एबिसी सेन्ट्रल जोनमा हामीले स्वर्ण पदक प्राप्त गर्न सक्यौँ, त्यसै गरी यसमा पनि प्राप्त गर्न सक्छौँ भन्ने हामीले आश गरेका थियौँ। तैपनि अब हाम्रो एउटा भारतीय टिम जो चाहिँ नि 1 अर्ब 32 करोडको माझबाट उनीहरू जुन आएको टिम हैन, त्यसमा चाहिँ उनीहरूको एउटा लामो समयदेखिको लगानी, उनीहरूको अनुभव, उनीहरूको चाहिँ जुन एउटा राज्यको लगानी छ, एउटा कर्पोरेट सेक्टरको लगानी छ, उनीहरूको लिग गेमहरू छन्, यी जुन उनीहरूको जुन ढङ्गको जुन तहको एक्सपोजर छ हैन, त्यो तहको एक्सपोजर त हाम्रो नेपाली टिमले प्राप्त गर्न सकेका छैन।
हुन्छ, अब यहाँ आफू स्वयं पदाधिकारी भएको कुराले गर्दाखेरि म पनि बिस्तारै त्यही बुँदाहरूमा नै आउँदै थिएँ। जस्तो अब भारत एउटा डिफेन्डिङ च्याम्पियन हो, डिफेन्डिङ च्याम्पियन टिमलाई चाहिँ अहिलेसम्म काँस्यमा मात्रै सीमित भएको हाम्रो नेपाली भलिबल टिमले कडा टक्कर दियो यसपटकको फाइनलमा।
हजुर हजुर।
यहाँले चाहिँ नि सामान्य हिजोको फाइनल सकिएपछि चाहिँ नेपालको भलिबलसँग सम्बन्धित रहेका हिजोकै टिमको प्रशिक्षक लगायत अन्य देशहरूबाट जस्तै भारतले पनि कस्तो किसिमको प्रतिक्रिया दियो, जस्तो नेपालको जुन किसिमको गेम छ त्यो गेमलाई अगाडि बढाउनको लागि यहाँले आफ्नो तर्फबाट चाहिँ के गर्नुपर्ने महसुस गर्नुभयो?
अब यसमा अब हाम्रो भलिबल सङ्घकै तर्फबाट भन्नुपर्दाखेरि अब हामीले जुन एउटा सीमित साधन स्रोतको बावजुद पनि हैन उनीहरूलाई जुन ढङ्गको एउटा सुविधा दिइराखेका छौँ, जुन ढङ्गको चाहिँ तालिमहरू उनीहरूले प्राप्त गरिराखेका छन् हैन, अब त्यो चाहिँ एउटा सराहनीय कुरा छ। किनभने हामीले एउटा स्वयंसेवी तवरले एउटा धेरै हाम्रो नेपाल भलिबल सङ्घले चाहिँ धेरै मेहनत गरिराखेको छ यस विषयमा। तर हुँदाहुँदै पनि अब अझ धेरै कामहरू हामीले पनि गर्न बाँकी छ। र त्योभन्दा ठुलो कुरा चाहिँ के छ भने नेपाल सरकारले पनि र राष्ट्रिय खेलकुद परिषदले पनि यो नेपालमा भलिबल चाहिँ एउटा राष्ट्रिय खेल हो र यो राष्ट्रिय खेल मात्रै होइन कि नेपालीहरू माझमा असाध्यै लोकप्रिय खेल पनि हो र हिमाल पहाड तराई सबै ठाउँमा खेल्न उपयुक्त खेल पनि हो। र यसको चाहिँ एउटा जुन लोकप्रियता छ, यसको चाहिँ नि जुन एउटा नेपालीहरूको चाहिँ माया छ, त्यो अनुसारको चाहिँ नेपाल सरकारले र राष्ट्रिय खेलकुद परिषदले यसलाई चाहिँ माया गर्नुपर्छ र यसमा धेरै लगानी गर्नुपर्छ। लगानी हेर्नुहोस्, अब दुःखको कुरा भन्नुपर्छ, आजसम्म हामीसँग एउटा राम्रो के अरे कभर्ड हल छैन, ट्रेनिङ हलहरू छैनन् र त्यसका बावजुद पनि हामी खेलिराखेका छौँ। र अहिले जुन हाम्रो एउटा होम ग्राउन्डको अथवा चाहिँ होम कोर्टको पनि हामीले चाहिँ सुविधा लिन सकेनौँ होइन।
जस्तो नेपालको खेलाडीहरूको सवालमा के हुन्छ भने खेलाडीहरूले यदि कुनै गेममा राम्रो प्रदर्शन गर्यो भने मात्रै ती खेलाडीहरू आँखामा आउने अथवा ती गेमहरू चाहिँ आँखामा आउने हुन्छ, आम दर्शकको पनि र सरकारको पनि, जिम्मेवार निकायको पनि।
हामीले चाहिँ अरू हजुर हजुर हजुर
भलिबलको अब राष्ट्रिय खेल घोषणा भएकै 2 वर्ष भइसक्यो।
भइसक्यो।
यो 2 वर्ष भएको अवधिमा पनि अझैसम्म पनि कभर्ड हल नहुनु, जस्तो अब गेमहरूका कुरा त छुट्टै नै भए, अब खेलाडीहरूलाई वार्मअप गराउनको लागि, खेलाडीहरूलाई अझ मजबुत बनाउनको लागि आन्तरिक रूपमा हुने खेलहरूमै पनि त कमी छ नि। अब जस्तो यी यस्ता कुराहरूमा चाहिँ नि यहाँ आफूहरूले कतिको अप्रोच गर्नुभएको छ?
हजुर हजुर। अब हामीले जुन एबिसी सेन्ट्रल जोनमै पनि हामी आफैले हैन स्पोन्सरहरू जुटाएर हैन नेपाल भलिबल सङ्घले नै हैन विभिन्न कर्पोरेट सेक्टरबाट हामीले चाहिँ स्पोन्सर जुटाएर हामीले चाहिँ त्यो खेल खेलेका थियौँ र त्यसमा चाहिँ हामीले स्वर्ण पदक प्राप्त गर्न सक्यौँ हैन। भने अब त्यसमा हामीलाई राष्ट्रिय खेलकुद परिषदबाट पनि सहयोग पाएका छौँ, नपाएको होइन। तर र यसमा चाहिँ के छ भने खास गरी नेपाल सरकारले यो कभर्ड हल बनाउने कुरामा, ट्रेनिङ हलहरू एउटा छुट्टै ट्रेनिङ हलहरू बनाउने कुराहरूमा र उनीहरूलाई एउटा स्तरीय ट्रेनिङ होइन, जो चाहिँ नि एउटा जहाँ चाहिँ नि जुन मुलुकमा चाहिँ नि भलिबलमा एउटा धेरै ठुलो एउटा अनुसन्धान होइन, एउटा चाहिँ ठुलो काम चाहिँ जुन ट्रेनिङमा भइराखेको छ भने अहिले त टेक्नोलोजी पनि धेरै एडभान्स भएर आइसकेको छ। अहिले भलिबल भनेको चाहिँ नि एउटा खेल मात्रै नरहेर यसभित्र चाहिँ एउटा टेक्नोलोजीले पनि धेरै ठुलो चाहिँ काम गरिराखेको छ होइन। अब धेरै चाहिँ नि एउटा यो धेरै स्ट्राटेजिक, धेरै ट्याक्टिकल गेम भइसकेको छ। त्यस कारणले गर्दाखेरि उनीहरूलाई जति हामीले चाहिँ नि तालिम सुविधाहरू उपलब्ध गराउन सक्छौँ र सबभन्दा ठुलो कुरा त उनीहरूको के छ भने उनीहरूको जुन एउटा जीविकोपार्जन छ नि होइन, खेलाडीको चाहिँ एउटा जीविकोपार्जनको सुनिश्चितता हुनु पर्यो पहिलो कुरो चाहिँ। दोस्रो कुरा भनेको अनिखेरि उनीहरूको चाहिँ एउटा आत्मबल, एउटा आत्मविश्वास जगाउन सक्नु पर्यो होइन, दोस्रो कुरा त्यो हो। तेस्रो कुरा भनेको अनि उनीहरूलाई चाहिँ तालिम र एक्सपोजर, खास गरिकन यो लिग गेमहरू होइन, यो लिग गेमहरू चाहिँ लिग कम्पिटिसनहरू भयो भने अनिखेरि त्यो खेल चाहिँ माथि आउने हो होइन। त्यसमा चाहिँ नि नेपाल भलिबल सङ्घले भावी दिनहरूमा त्यतातर्फ सोच्नेछ। र यसमा चाहिँ नि ठुलो कुरा चाहिँ के छ भन्दाखेरि नेपाल सरकारले र राष्ट्रिय खेलकुद परिषदले यो राष्ट्रिय खेल हो र यो नेपालको चाहिँ एउटा विशिष्ट खेल हो र एउटा चाहिँ लोकप्रिय खेल हो र यसमा हामीले लगानी गर्नुपर्छ भनेर नेपाल सरकार र राष्ट्रिय खेलकुद परिषदको चाहिँ त्यो प्रतिबद्धता आउनुपर्छ भने हामी नेपाल भलिबल सङ्घका चाहिँ सँग आबद्ध हामी चाहिँ मान्छेहरूले पनि यो खेलको विकास र यो खेलको चाहिँ विस्तारको लागि हामीले पनि धेरै भविष्यका दिनहरूमा अझ धेरै मेहनत गर्नुपर्छ र गर्नेछौँ।
हुन्छ, अब अस्ति मात्रै एबिसी सेन्ट्रल जोनबाट फर्किएपछि यहाँहरूले नगद पुरस्कार दिनुभयो खेलाडीहरूलाई, त्योभन्दा बाहेक चाहिँ सरकारी तवरबाट नै अब खेल क्षेत्रबाटै अथवा भलिबल हाम्रो जुन राष्ट्रिय गेम हो, राष्ट्रिय गेमबाटै पनि देशलाई चिनाउन सकिन्छ भन्ने एउटा त्यो देखिएको छ, आशा देखिएको छ। यसमा चाहिँ सरकारी तवरबाट चाहिँ केही प्रतिबद्धताहरू आए कि आएनन्, हामी त्यो प्रसङ्ग जोड्छौँ। दर्शकवृन्द, हामीसँग यतिखेर हुनुहुन्छ नेपाल भलिबल सङ्घका केन्द्रीय उपाध्यक्ष कुमारराज सुवेदीज्यू। कुराकानीको क्रम जारी रहनेछ, छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। यतिखेर स्टुडियोमा नेपाल भलिबल सङ्घका उपाध्यक्ष कुमारराज सुवेदीज्यू हुनुहुन्छ। सर, पुनः स्वागत छ यहाँलाई ब्रेकपछि।
हजुर
जस्तो अब ब्रेकभन्दा अगाडि केही महत्त्वपूर्ण कुराहरू यहाँले उठाइदिइहाल्नुभयो।
हजुर
अब जस्तो सरकारले घोषणा गरेको 2 वर्ष भइसक्यो, राष्ट्रिय गेमको एउटा कभर्ड हलको व्यवस्था छैन, उचित रूपमा चाहिँ आन्तरिक रूपमा गेमहरूको आयोजना हुँदैन। जस्तो अब अन्तर्राष्ट्रिय स्तरमा पनि र नेपालको भलिबल टिमलाई पनि अझ धेरैभन्दा धेरै गेमहरूमा समावेश गराउन सकियोस् भनेर चाहिँ यहाँहरूले लबिङ कसरी गरिरहनु भएको छ?
हजुर। यसमा चाहिँ अब हामीले पहिला मैले अघि पनि भने लिग गेमहरू हुनुपर्छ। यसमा चाहिँ कर्पोरेट सेक्टरले पनि यो राष्ट्रिय खेल हो र उहाँहरूको जुन एउटा सिएसआरको बजेट हुन्छ नि हैन, हो त्यो सिएसआरको जुन बजेट छ अथवा फन्ड छ त्यसबाट चाहिँ यो भलिबलको विकासको लागि हामीले खर्चिनुपर्छ र यो एउटा राष्ट्रिय खेल हो र यसले चाहिँ नि हाम्रो राष्ट्रको शान बढाउँछ, बढाउन सक्छ भन्ने चाहिँ र हामीले खेलकुद क्षेत्रमा योगदान गर्नुपर्छ भन्ने चाहिँ नि कर्पोरेट सेक्टरले पनि सोचिदिनुपर्छ भनेर म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यस्तै गरी अघि हामीले अब सरकारको विषयमा त भनिसक्यौँ, सरकार पहिलाको तुलनामा सकारात्मक भएर आएको छ। अब जुन एबिसी सेन्ट्रल जोनमा पनि हाम्रो नेपाली महिला टोलीले स्वर्ण पदक र उपाधि जितेर आइसके पछाडि उहाँहरूले चाहिँ 3 लाख जनै 3 लाख रुपियाँ दिने जुन घोषणा गर्नुभयो र त्यो दिइ पनि सक्नुभएको छ होइन। पहिला पहिला घोषणामै सीमित रहन्थे धेरै कुराहरू होइन, भने धेरै पटक चाहिँ त्यो घोषणामा सीमित थियो होइन, भने त्यो अहिले प्राप्त पनि गरिसकेको अवस्था छ होइन।
हो, एकदमै नगद पुरस्कारहरू लिन धेरै कसरत गर्नुपर्थ्यो खेलाडीले। हो,
र यसमा चाहिँ सरकार पहिलाभन्दा सकारात्मक र भलिबललाई हेर्ने दृष्टिकोण उहाँहरूको चाहिँ अत्यन्त सकारात्मक भएको देखिएको छ होइन। त्यस्तै गरी हाम्रो राष्ट्रिय खेलकुद परिषदमा खास गरी चाहिँ हाम्रो सदस्य सचिवज्यूले भलिबललाई माया गरिराख्नु भएको छ र उहाँ चाहिँ नि अहिले भलिबल सङ्घकै सिफारिसमा होइन उहाँ चाहिँ त्यो सदस्य सचिवमा पनि, किनभने उहाँ हुन त क्रिकेट क्षेत्रलाई प्रतिनिधित्व गर्दा गर्दै पनि उहाँ चाहिँ भलिबलबाट चाहिँ क्रिकेट सङ्घ चाहिँ त्यति बेला अब विघटित भएको अवस्था थियो र उहाँलाई चाहिँ नि उहाँ चाहिँ भलिबल सङ्घको सिफारिसमा होइन लाई प्रतिनिधित्व गर्दै चाहिँ सदस्य सचिवको जिम्मेवारी पनि प्राप्त गर्नुभएको छ र उहाँले चाहिँ नि भलिबलको विकासको लागि सकारात्मक भूमिका निर्वाह गरिराखेको हामीले पाएका छौँ र उहाँले चाहिँ माया नै गरिराखेका पाएका छौँ। त्यस्तै गरी नेपाल ओलम्पिक कमिटीले पनि हाम्रो खेलाडीहरूको जुन एउटा ट्रेनिङलाई होइन इक्विपमेन्टमा केही सहयोग गरिराखेको छ, तर धेरै कुराहरू गर्न बाँकी छ। यो काफी होइन, धेरै कुराहरू उहाँहरूले गर्न बाँकी छ, किनभने यो राष्ट्रिय खेलको लागि गर्नुपर्ने कुराहरू धेरै छन्। अहिले पनि अब यो गेमै हुने हो नहुने हो, म्याच चाहिँ नि अन्तिमसम्म आउँदै थियो होइन, त्यो पनि अब छुटाउने एकदमै लास्ट मोमेन्टमा सबै कुराहरू गर्नु परिराखेको अवस्था छ। खास गरिकन इक्विपमेन्टहरूमा हामीलाई चाहिँ नि हाम्रो आफ्नो सङ्घकै एप्रोचमा अरू जस्तो अब हङकङमा रहेका चाहिँ पूर्व प्रशिक्षकहरू होइन, अथवा चाहिँ नि अरू हाम्रो चाहिँ नि नेदरल्यान्ड्सको चाहिँ भलिबल फेडरेसन अथवा चाहिँ नि एउटा एबिसी लगायत एउटा चाहिँ नि एफआइबिबी होइन, उहाँहरूसँग चाहिँ हामीले चाहिँ हात जोड्नु परिराखेको अवस्था छ र एउटा इक्विपमेन्टहरूमा चाहिँ नि उहाँहरूले चाहिँ सपोर्ट नगरेको भए यतिको पूर्वाधार पनि हामीले चाहिँ तयार गर्न सक्ने अवस्था थिएन। त्यस कारणले गर्दाखेरि खास गरिकन पूर्वाधार र इक्विपमेन्ट्सहरूमा होइन, ट्रेनिङमा र अनिखेरि एउटा वृत्ति विकासमा, खेलाडीको वृत्ति विकासमा चाहिँ हामी सबैले मिलेर काम गर्नुको चाहिँ विकल्प छैन। र भलिबल मात्र यस्तो चाहिँ एउटा खेल हो जुन चाहिँ एउटा टिम खेल हो होइन, र यसमा चाहिँ नि सबैको उत्तिकै योगदान चाहिन्छ, उत्तिकै चाहिँ नि सिप चाहिन्छ, उत्तिकै चाहिँ नि उनीहरूको चाहिँ नि अनुभव र एउटा दखल चाहिन्छ।
राष्ट्रिय
त्यस कारणले गर्दाखेरि यसमा चाहिँ नि सबैको योगदान हुनु जरुरी छ यसको विकास र विस्तारको लागि।
प्रोफेसनल गेम एउटा नेसनल गेमलाई चाहिँ प्रोफेसनल गेम पनि बनाउन आवश्यक देखिएको छ।
हजुर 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 व्यावसायिकता।
जस्तो अब अहिले चाहिँ अब जस्तो नेपाली महिला भलिबल टिम र पुरुष भलिबल टिमको कुरा गर्नुपर्दाखेरि चाहिँ नि के के भन्ने कमेन्टहरू चाहिँ धेरै टिप्पणी के आयो भने चाहिँ महिला भलिबल टिमले जुन किसिमको प्रदर्शन गरिरहेको छ, जस्तो गरिरहेको छ, त्यो तुलनात्मक हिसाबमा चाहिँ नि पुरुष भलिबल टिमले देखाउन सकेन भनेको छ।
हजुर
अब यसमा चाहिँ नि टिम कोचिङको कुरा आउँछ अथवा के आउँछ, यसमा पनि यहाँहरूको ध्यान गएको छ कि छैन?
हजुर। यसमा चाहिँ अब तुलनात्मक रूपमा जुन महिला टोलीले जुन खेल प्रदर्शन गरिराखेको छ होइन, अथवा जुन एउटा पोजिसन उनीहरूले बनाइराखेको छ, त्यो तुलनामा निश्चित रूपमा अब भलिबल टोलीले त्यो पुरुष भलिबल टोलीले त्यो बनाउन सकेका छैन। तर पनि उनीहरूको पनि खेलको स्तर चाहिँ सुधार भएर आएको छ होइन, नआएको होइन। तर पनि अब जति सुधार हुनुपर्ने, किनभने अब पुरुषतर्फको खेल त अझै धेरै फास्ट, धेरै पावरफुल, धेरै ट्याक्टिकल होइन छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो पुरुष टोलीले त्यो ढङ्गको खेल प्रदर्शन गर्न अझै बाँकी छ। तर पनि हाम्रो पोजिसन चाहिँ मा चाहिँ सुधार आइराखेको छ र अबका दिनहरूमा पुरुषतर्फ पनि होइन धेरै ध्यान जानु जरुरी छ। र त्यसमा चाहिँ अब हामीले भलिबल सङ्घले अथवा चाहिँ नि अब राखेप वा हाम्रो चाहिँ युवा खेलकुद मन्त्रालयले यो पुरुषतर्फको पनि अथवा महिलातर्फको पनि र समग्र एउटा भलिबलको खेल विकासको लागि एउटा चाहिँ नि गुरु योजना नै तयार गरेर अगाडि बढ्नु जरुरी छ। र त्यसमा चाहिँ नि फेरि पनि हामीले जोड दिउँ, हाम्रो covered hall, training hall, equipments, training, exposure गेमहरू होइन, र खेलाडीहरूलाई चाहिँ न्यूनतम एउटा चाहिँ जीविकोपार्जनको लागि उनीहरूलाई चाहिँ एउटा आर्थिक वृत्ति विकासको लागि चाहिँ एउटा आर्थिक सहयोग होइन, यी सबै कुराहरूमा चाहिँ नि अब हामीले सोच्नुपर्ने जरुरी छ।
अब
र अब यसमा चाहिँ नि हामीले भलिबल
पहिलो प्राथमिकतामा राखेर सम्बन्धित निकायले, सरकारले, खेलसँग सम्बन्धित सबै निकायले चाहिँ नि त्यसमा ध्यान दिनु आवश्यक छ।
हजुर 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 यस ध्यान दिनु आवश्यक छ।
अब अन्त्य अन्त्यमा छौँ सर, जस्तो अब अहिले चाहिँ नि 13औं दक्षिण एसियाली सागको आयोजना नेपालले 20 वर्षपछि गरेको, यो अवस्थामा, यो अवधिमा गरिएको सागको आयोजनामा चाहिँ व्यवस्थापकीय कुरालाई सरसर्ती लाउनु पर्दाखेरि चाहिँ नि त्यसको समग्र व्यवस्थापकीय कुरालाई यहाँले कसरी हेर्नु भएको छ?
हजुर हजुर हजुर। अब सबभन्दा ठुलो कुरा त अब हामी नेपाली भएर भन्नुपर्दाखेरि यो साग 13औँ साग नै हुन्छ हुँदैन हुन्छ हुँदैनको जस्तो अवस्थाबाट गुज्रेको थियो होइन, र भयो मात्रै होइन, अब जुन ढङ्गले पदकहरू प्राप्त हुँदै गइराखेका छन् होइन, त्यसले गर्दाखेरि असाध्यै एउटा राम्रो लक्षणहरू देखिया छ। तर पनि अब आन्तरिक व्यवस्थापनको कुराहरूमा चाहिँ धेरै कुराहरू सुधार गर्न बाँकी छ हेर्नुहोस् होइन। अब यो सबै चाहिँ नि लास्ट आवरमा भएका कामहरू छन् होइन, त्यसले गर्दाखेरि व्यवस्थापनमा धेरै कमी कमजोरीहरू छन्, नभएका होइनन् होइन। तर पनि के छ भने 13औँ साग भइराखेको छ र त्यसको चाहिँ नि जुन ढङ्गले जुन ओपनिङ होइन, जुन भव्य ढङ्गले सम्पन्न भयो होइन, तर के भने त्यसको तुलनामा जुन आन्तरिक व्यवस्थापनहरूमा आन्तरिक समन्वयमा चाहिँ धेरै कमी कमजोरीहरू देखिएकै छ होइन। र अब आगामी दिनहरूमा त्यो कुराहरूमा सुधार हुनु जरुरी छ। र खास गरिकन मैले चाहिँ यसमा के देख्छु भने राखेपको कर्मचारी तन्त्रमा चाहिँ उहाँहरूको मनोवृत्ति, उहाँहरूको व्यावसायिकतामा चाहिँ धेरै ठुलो सुधार हुनु जरुरी मैले देखिरहेको छु। किनभने अब यो त एउटा दक्षिण एसियाली लेभलको खेल हाम्रो त एउटा मुलुकको प्रतिष्ठाको विषय छ।
प्रतिष्ठाको विषय हो एकदमै।
यसमा चाहिँ नि हामी प्रत्येक चाहिँ एउटा चाहिँ सामान्य एउटा कर्मचारीदेखि लिएर सङ्घदेखि लिएर सबैको चाहिँ एउटा ठुलो उत्तरदायित्व छ नि त होइन।
हस्, एकदमै सम्बन्धित निकायले त्यसमा ध्यान पुर्याओस्।
त्यस कारणले गर्दाखेरि उहाँहरू सम्बन्धित निकायले चाहिँ यसमा चाहिँ नि हामी मुलुकका लागि काम गरिराखेका छौँ भन्ने भावना हुनु पर्यो।
हस्, यो महत्त्वपूर्ण समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद, मलाई यो मौका दिनुभएकोमा पनि म आभारी छु।
हामीसँग यतिखेर हुनुहुन्थ्यो नेपाल भलिबल सङ्घका केन्द्रीय उपाध्यक्ष कुमारराज सुवेदीज्यू। हिजो मात्रै नेपाली महिला भलिबल टिमले फाइनलमा डिफेन्डिङ च्याम्पियन भारतसँग गरेको प्रदर्शन निकै उत्कृष्ट हुँदाहुँदै पनि एउटा दुःखद हार बेहोर्नु पर्यो र यस अवस्थामा विशेष गरी खेलाडीहरूको शारीरिक, मानसिक र खेलाडीहरूको प्रदर्शन यी सबैवटा कुरामा भलिबलको टिमले दिनुपर्ने र भलिबलको टिमले पुर्याउनु पर्ने ध्यान र भलिबल र समग्र खेल जगतसँग सम्बन्धित निकायले सरकारले पुर्याउनु पर्ने ध्यानमा केन्द्रित रहेर आजको कुराकानीलाई जोड्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।